ओ के भयो?
Oh my lord, my lord.
My God, what happened to you?
सिलगढीमा लाप्चे पाइन्छ भनेको त्यही हो नि त। अब पहाडमा हिँड्नु पर्ने हो, हिमालमा।
हुन्छ, धन्यवाद तपाईँलाई,
भन्दा चाहिँ यहाँ अलिक उयो रहेछ है, पारीभन्दा चाहिँ यहाँ अलिक बसेको जग्गा रहेछ।
धेरै धेरै धन्यवाद। केरा पायौँ गाइस, कोला, स्मल कोला
केरा मात्रै
हामीले पाहुना आउँदाखेरि यस्तो मिठो मिठो पाउँछ भने त कन्टिन्यू आउँछ है
धन्यवाद।
है, मलाई भयो हुन्छ।
हामी।
तर भ्यू देख्दैन होला भनेर नि त। बिहान सनराइज दामी देख्छ।
दामी देख्छ त त्यहाँबाट।
गुड। उसो भने बिहान है, अर्ली इन the morning उठेन भने चाहिँ रड्डी हुन्छ त। ए के अरे, भिडियो भइरहेछ, किन ठाका ठुलो लामो पारेको?
हजुर,
ला सुनिन्छ।
ऊ यहाँ भिडियो भइरहेछ।
हेलो हेलो
हलै जस्तो गर्छ नि दादाले पनि।
ऊ इस्माइल दाले त लगाइदिन्छ हौ न फेरि यत्तिकै अस्ति त अन्त।
हो त, यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हलो, लु हलो गर्नुहोस्।
हेलो हेलो,
माइक ट्याक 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 ट्याक।
आउँदैन मानिसहरू।
गाइस, यस्तो न अल्छे छ है हाम्रो दादा चाहिँ। को भाउजू आउनु हुँदैछ यहाँनिर?
ल हेलो सबैजनालाई फेरि पनि स्वागत छ एउटा नयाँ भ्लगमा। एन्ड जस्ट वेट अ मिनट है। ल आज भने चाहिँ हामी, म अनि मेरो साथीहरू, we are heading towards to ल गिटी डाँडा भन्ने ठाउँमा जानको लागि हामी रेडी हुँदैछौँ होइन। सो आज चाहिँ सातौँ दिन, 7 डेज को इभिनिङमा चाहिँ गिटी डाँडा, नेपालको गङ्गटेको गिटी डाँडा भन्ने चाहिँ यहीँको लोकलहरूले चाहिँ त्यो चाहिँ घुम्नको निम्ति होइन, यसो फन पार्कहरू, पार्क चाहिँ होइन तर यसो गार्डनहरू जस्तो बनाएको रहेछ। So we are heading towards to Giti Danda, so stay tune है। त्यहाँबाट ल हाम्रो टिमहरू यहाँ जाउँ। हजुर दाजु, जय मसीह, जय मसीह मजदा।
हजुर, जय मसीह।
ल मजदा नि आउनुभएको, मजदा नि आज आउनु भएको होइन। एन्ड यो त फेरि हुँदैन, दिँदैन होला। ल यहाँ मेरो भाइ कस्तो छ, ठिक छ? यहाँ बर्नेश र दुईजना जाने हो।
एकदम बढिया।
ल ए भाइ
चढ्नु नि त।
आउने चाहिँ
हामी चाहिँ कहाँ गएको त?
हामी गिटी डाँडा
हामी चाहिँ गिटी डाँडा जानु आँटेको छन् आज चाहिँ। जानु त अस्ति पनि गएको, तर पनि जान्छ हामी। हामी चाहिँ डराउँछ क्या
डराउँछ क्या।
चाहिँ त्यस्ता नाथुहरू ठिक हो, झन्डै लड्यो
ल
गएको गाइस, गिटी डाँडा गाइस, जल्दी साह्रै छिटो शीघ्र।
पछाडि पनि गरेँ। जय मसीह, जय मसीह। कसो सुतिरहेको छ क्या हो? नयाँ पाहुना।
नयाँ पाउनु
ए हो त, ए हो त, अहिले आउँछौँ है हामी, एकछिन पर पुग्छु जाँदै गरेको। हजुर हुन्छ हुन्छ। अलराइट, ल हामी भनेपछि अहिले यो नेपालको गङ्गटेमा बनिएको यो एउटा के भन्छ यसलाई, गिटी डाँडा भन्ने एउटा पार्क बनाएको रहेछ। यो चाहिँ श्रमदान गरेर बनाउनु भएको यहाँ गङ्गटे गाउँको महानुभावहरूले होइन, यहाँको मानिसहरूले यहाँनिर चाहिँ एउटा श्रमदान पार्क बनाइदिएको रहेछ। सो हामी चाहिँ यहाँ घुम्नको निम्ति आइरहेको छौँ। सो यहाँदेखि चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि यहाँदेखि चाहिँ तपाईँहरूले कन्यामहरू पनि होइन यहाँदेखि देख्न सकिन्छ भनेर सुनिरहेको थिएँ मैले हिजो। त ल let's see. And आज चाहिँ धेरै दिन बादमा निस्किया हो हामी। आम्बो हेर साथी हो यहाँनिर
तल रहेछ नि त अन्त कुद्दैछ तिनीहरू त्यहाँ छ नि।
ए
पुग्दैन हौ, पुग्दैन,
पुग्छ कि छ भएर
जाउँ जाउँ।
पछाडि हाम्रो मामु छ, मामु
आजसँग 7 दिन टक्कै भएको छ। अब हाम्रो मात्र 3 दिन मात्रै छ नेपालमा।
अगाडि छ हाम्रो स्माइल भ्लग।
एन्ड नेपालमा सायद हामी यो 3 दिन बादमा एउटा रमाइलो ठाउँ जाँदैछौँ। सबैजनाको सल्लाह चाहिँ के हुँदैछ भन्दाखेरि भेडेटार जाने भन्ने प्लान हुँदैछ। इफ हामी भेडेटार गएनौँ भने पनि हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि हामी चाहिँ उता यो ह्याप्पील्यान्ड, कन्याम, इलाम होइन, नत्र भने हामी जानेवाला छौँ। यहाँनिर एउटा मुनिपट्टि लेक पनि रहेछ नि त, सो त्यो लेकै भए पनि हामी जाने क्या।
के भन्नु कि त्यसले ए वेदर क्लियरै छैन नि।
कन्यामहरू डल्लै देख्छ भन्दै थियो यहाँबाट।
आज देख्नुहुन्न अरे, उहाँ रिसाउनु भयो अरे।
ल वर्ल्ड कपको त यहाँ पो ल्याएछ त हौ, मेसीको त। ए मेसीको कसको अरे यो गोलकिपर?
भन्नु त, भन्नु त, मैले मेसीलाई दिइहालेको थिएँ, यहाँ पो लिएर आइछ।
गोलकिपर। ल एकदमै रमाइलो रहेछ जग्गा चाहिँ, तर मैला चाहिँ फोहोर चाहिँ चारैपट्टि फ्यालेको रहेछ क्या, यतै पनि फोहोर उतै पनि फोहोर। अब यस्तो दामी जग्गा बनाएर चाहिँ खासैमा हो भने चाहिँ बुझ्नुपर्ने हो होइन, यसरी फोहोरहरू नफ्याल्नु पर्ने हो। तर अब चारैपट्टि फोहोर फ्यालेर चाहिँ त्यो चाहिँ अलिकति गाह्रो भइरहेछ क्या, देख्नलाई पनि यो राम्रो देख्दैन नि त। यो चाहिँ नेपाली शैलीमा मैला फ्यालेर यस्तो घिनलाग्दो गरिरहेको रहेछ होइन। ल ए हामी चाहिँ त्यहाँबाट उता गएको थियौँ नि त। नेपालको राष्ट्रिय झन्डा। आमा ल जग्गा चाहिँ एकदम दामी देख्दिनँ, तर यो फगी लागेको कारणले गर्दाखेरि चाहिँ अलिकति धुम्म देखिरहेको छ क्या। यो उताको जग्गाहरू कुन चाहिँ हो कहाँ हो त्यो चाहिँ याद चाहिँ छैन, तर बट यो डाँडा भइरहेखेरि हरियाली प्लस यो प्लेन प्लेन पनि देख्दैछ नि त यो पारी चाहिँ डल्लै, अनि त्यो चाहिँ मजाको देख्दो रहेछ। अलिकति वेदर दिन खोलिएको बेलामा आयो भने चाहिँ राम्रो देख्ने रहेछ क्या। यहाँदेखि कन्यामहरू पनि देख्छ भनेर सुनिरहेको थिएँ मैले हिजो, भन्दै हुनुहुन्थ्यो कन्याम एन्ड समथिङ के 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 ठाउँहरू, बट कुन चाहिँ जग्गा हो एक्ज्याक्टली त्यो चाहिँ याद भएन क्या। ल ल अहिले भने चाहिँ हामी फर्क्यौँ। केटा के दामी दामी लाग्यो यहाँनिर,
घाम चाहिँ तातो तातो लुगा त भोलि म सुकाउनु चाहिँ आउँछु।
घाम चाहिँ दामी है। ल जे छ राम्रो छ।
होइन राम्रै छ। अनि बहिनीलाई च्याप्पै पक्रै भन्छु के भएको
सखुवाको रुख चाहिँ साह्रै दामी हो यहाँ चाहिँ है,
मकै रोप्दा हुन्छ
यस्तो बेसी सखुवा उता चाहिँ सखुवा भन्नु बित्तिकै मान्छे यस्तो झुक्किन्छ, यहाँनिर चाहिँ सखुवाको चाहिँ ओ के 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 भयो?
Oh my lord, my lord.
My God, what happen to you?
सिलगढीमा लाप्चे पाइन्छ भनेको त्यही हो नि त। अब पहाडमा हिँड्नु पर्ने हो, हिमालमा।
ढुङ्गा।
ल यो जति पनि रुखहरू तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ डल्लै सखुवाको रुख होइन, यति साह्रो बेसी प्रशस्त।
खोजी पनि यस्तै भयो।
एन्ड हामीले पर भात पकाउँदै गरेको नि सखुवाकै दाउराकै भात पकाइरहेको छौँ क्या, प्रशस्तै मात्रामा सखुवाको रुख। एन्ड अब अहिले चाहिँ हामी घुम्न जानुको लागि किन पाएको छैन भन्दाखेरि के हो, कानमा त चिटिक्कै छ त बहिनी, अब चाहिँ बहिनी जस्तो भइसक्यो त चाहिँ भाइ। ल किन पाएको छैन भन्दाखेरि चाहिँ हामी पुरैमा अहिले अब लाइक दिनभरि खाना बनाउनु पर्छ होइन, हाम्रो कामै त्यस्तो भइरहेछ नि त। सो अहिले हामीलाई पालो दिने मान्छेहरू पनि अलिक कम्ती भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यस्तो छौँ। ल लिटरली अब कम्ती कम्ती समय पाउँदाखेरि चाहिँ हामी यहाँ आउँछौँ यसो घुम्नको लागि होइन, घुम्नको लागि आयो, त्यही नै हो।
सिलगढी चाहिँ
के गरेको हौ? सिलगढी जस्तो लाग्यो तिमीलाई?
हो, यहाँ सकुवा रोपेको रहेछ हौ,
सखुवामा पानी लगाइदिएको तिमीले?
सकुवा रोपेको रहेछ हौ।
ल त्यस्तो छ होइन। अब काम धेरै काम भएको कारणले गर्दाखेरि चाहिँ बिहानदेखि हाम्रो त्यही किचन ड्युटी हुन्छ नि त, सो त्यही कारणले चाहिँ हामी यताउता काम गर्नुपर्छ।
मिस्टर मर्निस गुरुङ यहाँनिर बाइक कुदाउनु हुँदैछ उहाँले।
अरे हौ, के छौ
ए मामा
के छौ के छौ,
ढुङ्गा छ हौ त,
ढुङ्गा छौ
निकाल त।
यत्तिकै हो त विली।
बसिस मामा यस्तै जाने।
अगाडिको उता चिनेर छौ।
हिँड्न।
कहाँसम्म चाहिँ पुगिन्छ?
ल हामी थोरै मात्रामा अगाडि जाँदैछौँ,
लु त यो लग्दिनु।
अहिले राखिराख्नु।
नो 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 बाटो बाटै जहाँसम्म रोड पुग्छ।
त्यत्तिकै। नमस्कार है दाईहरू, यहाँदेखि कता पुगिन्छ हो ओह्रालो हामी गयो भने?
शुक्रबारे बजार
शुक्रबार बजार ठ्याक्कै पुगिन्छ है।
यो कुकुर त पर पो गएको।
हामी यसो पर गएर यहाँ पर एउटा चर्च छ नि तपाईँको,
ए त्यो त उतापट्टि पो त, ऊ पर
छ, उताबाट झर्नु पर्ने
ए यताबाट पुगिँदैन?
पुगिन्छ। यहाँ मुनितिरबाट उता घुमेर फेरि यता आउनु।
यताबाट पुग्नु त पुगिन्छ, अब मुनितिर
हजुर
यहाँ तलबाट बाइक पारी जाँदैन,
जाँदैन है? ए
तलबाट घुम्नुपर्छ।
पर त्यो चौतारो छ नि, चौतारोबाट तल्लो बाटो लाग्नुपर्छ नि।
हजुर, ए हजुर, यहाँ तल चाहिँ यहीँ तलसम्म मात्रै हो?
औ तल जान्छ, तल बजार शुक्रबार।
ए हो,
यता जाने बाटो छ तर जाँदैन।
जाँदैन
जाउँ शुक्रबारे बजारै पुगेर फर्क्यौँ न।
होइन, हेलमेट ल्याएको छैन फेरि।
कताबाट आउनु
हामी सिक्किमबाट घुम्दै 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 आएको।
सिक्किम चाहिँ कुन ठाउँ हो?
हामी सिक्किम पेलिङ, वेस्ट सिक्किम।
उताबाट यहाँ चर्चमा आउनुभएको हो?
हजुर।
अन्त सिक्किमको मान्छेहरू आएको छ अरे चर्चमा भनेको सुनेको, हामी त अब यस्तै बिजी हो, गाह्रो छ।
ए हजुर हजुर, ठिकै छ, आफ्नो काम पनि हेर्नु पऱ्यो नि त होइन। हुन्छ।
होइन अब घुम्ने भने तलैबाट घुम्दा भइहाल्यो त, केही हुँदैन।
ए है, हुन्छ।
तल त्यो शुक्रबारे बजारै त निस्किँदैन नि त, अरूतिरबाट यता घुम्दै आउनु पर्छ।
ए हुन्छ हुन्छ, हस्।
हवस् दाइ,
ल बाटो चाहिँ यहाँदेखि ओह्रालो चाहिँ लास्ट अफरोडिङ रहेछ।
म फर्किए बाटो अपरेटिङ, बाटो अपरेटिङ गाइस।
अफरोडिङ बाटो सुरु भए जस्तो छ।
नेपाल आइपुग्यो नि खास दा, यो नि नेपाल चाहिँ
खास नेपालको
नेपाल बाइक चाहिँ अब आउँदैछ नि।
भाइब चाहिँ हामीले यहाँ लिँदैछौँ है त। आम्बो उहाँ होइन हौ किङफिसर, क्या मजाको चरा
अलि जानु म अलिक पनि जान्छु
हो।
ला बुढी नि यस्तोहरू त रेयर पो हो त हौ, म देख्न पाइँदैन। मलाई याद थिएन त ढुकिन्छ भनेर। यसको हाइट साह्रो सानो छ।
मामाले चाहिँ अलिक बिगार्यो।
कस्तो 2 नम्बरमा त यस्तो 150मा त कुद्नु पर्ने त हौ।
लु मामा, यस्तो मामा स्वर्गमा तपाईँ। हामी शुक्रबारे बजार यहाँबाट फुत्तै निस्केर यताबाट हामी सुत्तै अब निस्किने हो फुत्तै।
हो है,
बाटो चाहिँ एकदम दामी छ, बमसिङवाला।
शुक्रबारे भएर त पुरै मङ्गलबारे होइन,
शुक्रबारे भएर सट्टै मङ्गलबारे, त्यहाँदेखि फेरि बुधबारे, सोमबारे के के छ बाटो चाहिँ।
शनिबारे। आइया साला के बा उयो लाउनु पर्ने रहेछ मामा, दरो पेन हो।
अगाडि त्यो गार्ड लगाउनु पर्दो रहेछ क्रिकेट खेल्न आउने, एब्डोमेन गार्ड। धेरै चेलापनले गर्दा धेरै ठाउँहरू घुम्न पायो हामीहरू।
भर्खर हेर्नु
ए
कहाँदेखि आउनुभएको नानी?
हामी उता सिक्किमबाट आएको।
सिक्किमबाट?
हजुर
ए कहिले अनि?
हजुर,
अफ गरिदिनु न,
हामी तपाईँको
किन
खतर खतर हुँदो रहेछ नि यहाँनिर।
पेलिङदेखिको।
के भएर हो त्यस्तै त भनेको।
अनि यो यस्तो हो नि, यसको रेसिङै यस्तो हो।
हेर्नु मिल्छ?
उयो जस्तो क्या हो, म्युजिक जस्तो भकारी भनेको यो है।
ए हेर्नुहोस् न।
This is भकारी।
यसमा चाहिँ किरा लाग्दैन?
लाग्दैन, पुतली अलिअलि लाग्छ धानको।
यताबाट आइदिनु न।
किरा लाग्यो भने किरासँगै खाने हो नि होइन।
पुरै छोपेर आमा लु धान त
चित्रा बुन्यो बाँधो अनि ठ्याक्कै राखिदियो।
यो बाहिरबाट मात्रै तपाईँहरूले गोबरले लिप्नुहुन्छ भित्र?
हजुर
भित्र बाहिर दिनु
बोक्नुहोस् न।
होइन, भिडियो गर्नुपर्ने नानी, भिडियो गर्नुपर्ने।
हजुर, यो हामीले नौलो कुरा देख्यो क्या, हाम्रो उतातिर हुँदैन नि त यस्तो।
हजुर, यो बाँसको हो कि नानी, बाँसको हो यो, बाँसको टोयका हो।
आकाश दाइ दुई शब्द राखिदिनु।
दुई सटा
यो के बाँस हो?
यो मलमा
मलबाँस नै हो।
दुई शब्द भनेको दुई सटा भन्दैछ। क्या हो दुई सटा भनेको? What is दुई सटा?
यसमा चाहिँ किराहरू पनि केही लाग्दैन।
लाग्दैन, पुतली लाग्छ अलिअलि,
लाग्दैन,
पुतली हुन्छ, अलिक दिन लाग्छ त्यो
पुतली मसिनो
पुतली चाहिँ अलिअलि
मर्छ
हुन्छ कि धान खाने।
लाग्छ।
हजुर,
हजुर हजुर,
यो अहिले लाग्ने बेला अलिक भएको छैन, अब निकै गर्मी उठेपछि चाहिँ खान्छ, लाग्छ हल्का।
र पनि खासै खाँदैन खाना चाहिँ, त्यो
यो कुन चाहिँ चामल हो?
यो
फलाउनु हराउनु,
यो रन्जित हो, रन्जित मुसुरी हो।
यो यो चाहिँ तपाईँहरूले यतै फलाएर यही खानुहुन्छ है?
हजुर।
यहीँ नै फलायो यहीँ खायो।
कि
कसैको छैन भने किन्दै साथीभाइमा बढी भएको ल्यायो सन्तायो खायो।
यहाँ चाहिँ तपाईँहरूको कसरी किलो बेच्नुहुन्छ यो?
बेच्छ हामीले त
हाम्रोमा त यहाँ 1600 1700 धानै पर्छ,
बोराको?
50 ए 40 केजीको
1700 1800 मनको चाहिँ।
यी हेर्नु नानी, त्यहाँ उकाएर हेर्दै हुनुहुन्छ, यो चामल यो दामी हुन्छ, यो साह्रै बढ्छ, मिठो हुन्छ कि खानु पनि।
1700 1700।
एउटा गनाउँछ नि, म गनाउने के
चाहिँ हुँदो रहेछ है।
ए त्यो
धान भन्छ?
त्यो त
बासमती हो त्यो
त्यो चाहिँ बासमती हो।
बासमती
यो चाहिँ
यो त प्योर हो नि हौ। तपाईँहरू गोबरमै हो कि रोप्नु चाहिँ?
हामी त प्रायः जस्तो
यो चाहिँ प्राय
अट्टे अट्टे
गोबरमै हो, कतिले
गोबरमै हो।
टाइपको है, यतिकैमा पनि मिठो हुँदो रहेछ नि यो।
त लिपासे मल पनि हाल्छ,
यस्तोमा चाहिँ यो धानहरू जे पनि यो जस्तो दालहरू छ नि, यसलाई राखेर किरा नपर्नको लागि चाहिँ नि
तपाईँहरू त नानीहरू त भित्री बस्ती आउनु भएको हो,
उयो हाल्नु पर्दो रहेछ हौ।
हजुर
भित्री बस्ती चर्चमा आउनु भएको हो।
हजुर,
हजुर हजुर, त्यो
हजुर
कसैले पाउडर लाउँछ
तितो हुन्छ नि हाम्रो निमपत्ताहरू,
दुई शब्द राखिदिनु दाइ।
हजुर
त्यसको धुलो एकखेप तपाईँले दाल राख्नुभयो अरे, एक अब फर्स्ट हाल्यो, माथिबाट त्यो त्यसको पिठो छरिदिनु पर्दो रहेछ।
हजुर।
बाहिर
दालको।
होइन होइन, त्यो मतलब दाल यो चामल बोडीहरू राख्छ नि,
हजुर।
दिनु त दाइ अलि।
किरा नलाग्नुको लागि चाहिँ नि
ए
त्यसले ठिक गर्छ।
माथिबाट चाहिँ त्यसको निमको धुलोहरू छरिदिनु पर्दो रहेछ कि, त्यसले चाहिँ
हजुर। ए
पाउँछ पाउँछ नि।
किरा अलिक कन्ट्रोल हुन्छ, मतलब लाग्नु दिँदैन।
ए
त्यो डिलिट गरेर आएको।
त्यस्तो हुन्छ।
हजुर,
राम्रो पो पाकेकै रहेछ हौ कोला।
यहाँ त गाउँ अलिक तपाईँहरूको पातला पातला हो कि क्या हो?
नानी राम्रो पाकेकै रहेन हौ।
हुन्छ, धन्यवाद तपाईँलाई,
हाम्रो जङ्गल यति एक लाइन मात्रै हामी बसेका छौँ यता।
पर भन्दा चाहिँ यहाँ अलिक उयो रहेछ है,
एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
माथि तल माथि तल भरिएको छ।
पारीभन्दा चाहिँ यहाँ अलिक बसेको जग्गा रहेछ।
कोला खानुहोस् न, कोला खानुहोस् न।
यो ठाउँ चाहिँ यसरी
ए कोला,
केरा पायौँ गाइस, कोला,
एक्लै मात्रै बसेका छौँ मान्छे।
खासै राम्रो पाकेकै रहेन कि जाडोले।
स्मल कोला
केरा मात्रै
हामीले पाहुना आउँदाखेरि यस्तो मिठो मिठो पाउँछ भने त कन्टिन्यू आउँछ है
धन्यवाद।
है मलाई भयो हुन्छ।
हामी।
जे संसारमा त छ नि
यो चाहिँ के केरा हो यो?
किन चम्फा?
पोखाइ पोखाइ
चिनी चम्पा
चिनी चम्पा है।
चिनी चम्पा हो यो?
ए
यो गाउँमा चिनी चम्पा मात्रै हुन्छ।
अहिले जाडोले गर्दा त्यति हुँदैन, भदौ भदौतिर त
पछि त राम्रो राम्रो मात्रै लान्छन् होइन व्यापारीले पनि,
सबै बिजोग हुन्छ त्यतिखेर।
हजुर
वस्तुले पनि खाइ नसक्ने हुन्छ। यहाँ अब अलि रङ हेरेर लान्छ, कोही कोही त
यसलाई त अन्त चिप्स बनाउनु पर्छ है तपाईँहरूले,
हजुर
अब छिर्के मिर्के आउँछ नि त,
अलिक काँचोमै चिप्स
हजुर।
त्यस्तो चाहिँ लाँदै लाँदैन।
बनाउनु पर्छ।
यसको चाहिँ हुन्छ प्रभु मामा, यसको चाहिँ हुन्छ हौ चिप्स
लान्छ नि लान्छ।
अहिले नबिकेको चाहिँ नि
उयो केलाको।
ए नबिकेको
त्यस्तो पनि यो
चिप्सहरू बनाएर हो।
कसो बनाउने अरू बनाउने त जाने, खानु मात्रै यता।
पछि बनाउनु पनि त्यो थाहै हुँदैन।
मोबाइल
उल्टो
जय मसी सबैजनालाई यहाँ।
जय मसी। ए तपाईँहरू पनि जय मसी हुनुहुन्छ?
हजुर
म त नमस्ते भनी पठाएँ लु त्यसो भए चाहिँ।
हुन्छ
होइन नचिन्दा त हो नि नानी, अब
आज चाहिँ यसो गाउँ घुम्नु चार भाइ चाहिँ निस्केको।
बाटोको हो।
हजुर हजुर
अब ड्युटी भात पकाउने ड्युटी परेछ,
यो तपाईँहरूको यो मरिच हो, यो
हजुर।
अन्त ठक्कै सकेर चाहिँ जाउँ गाउँ घुम्नु।
मरिचको हो, यो मरिच यस्तो हुन्छ हौ।
सेट गर्नु न गरे
मरिच
उयो लहरा
अँ त नानी,
त्यसमै फल्छ नि।
नानी उता त भिडियो गर्नु मरिचहरू फलिरहेछ यस्तो माला माला भएर।
फलेको छ?
माला माला
कहाँ जाउँ
हजुर जानु त उ त्यो भिडियो गर्नुभयो त अब।
बोट बोटमा हेर्नु
ल। अहिले भने चाहिँ हामी यो कुन चाहिँ ठाउँ भन्यो तपाईँको? गङ्गटे भन्ने बस्तीमै छौँ होइन। यहाँनिर चाहिँ हामी पाहुना आएको, ए दामी केरा पाएर दिनुभयो। ल यहाँ चाहिँ मरिचको रुख हामी यस्तो हुँदो रहेछ नि त यो मरिच चाहिँ। ल हामीले यस्तो महँगोमा हामीले किनबेच गर्छौँ होइन, किन्छौँ। यो चाहिँ ब्ल्याक पेपर मरिच चाहिँ यसरी फल्दो रहेछ। यो चाहिँ मरिचको रुख, यसलाई अब खाने बेला भएको छ।
मरिच
आमामा पिरो, काँचोमा त पिरो हुँदो रहेछ नि है। उयो चाहिँ
बोट हाम्रो उता हुन्छ नि।
टिम्बुर है, टिम्बुर जस्तो एकदमै पिरो हुँदो रहेछ क्या यो। ल एउटा चाहिँ लगेर पर पनि देखाइदिनु पऱ्यो नि त हाम्रो साथीभाइहरूलाई। अनि यो चाहिँ यहाँनिर प्रशस्त मात्रामा हुने यो नरिवलको, ए नट नरिवल, यो सुपारीको बोट। एन्ड यो चाहिँ यहाँनिर यसरी बेट लगाएको रहेछ होइन। यहाँको प्राय प्राय मान्छेले चाहिँ यो चाहिँ यहाँको खेती नै यही रहेछ क्या, खेती नै गर्ने नै यही रहेछ। अब पहिलातिर चाहिँ धान सान रोप्थ्यो अरे, अनि अहिले चाहिँ प्राय प्राय जग्गामा तपाईँले यो देखिरहनु भएको छ नि त, यो डल्लै, यो चाहिँ डल्लै तपाईँको ए के भन्छ सुपारीको बोट क्या। यहाँनिर चाहिँ प्रशस्त मात्रामा हुँदो रहेछ सुपारी। एन्ड खेतीपाती गर्नुको लागि पनि यहाँको माटो एकदमै उब्जाउ नि, एकदमै दामी। र मरिच पनि तपाईँहरूलाई देखाइहालेँ क्या। हामी नयाँ नौलो ठाउँमा घुम्दै घुम्दै आउँदाखेरि चाहिँ नयाँ नौलो कुराहरू पनि देखिन्छ होइन। मरिच पनि देखियो, चिनी चम्पा केरा नि खाइयो, नयाँ मान्छेहरूसँग यसो इन्टरेक्ट पनि भइयो होइन। रमाइलो छ गाउँ पनि, एकदम रमाइलो होइन भाइ?
त्यो यो त यसको बोट त त्यो पटपटेमा दाना हुन्छ नि त, त्यस्तो खालको रहेछ हौ।
पिरो नि हौ।
छिपेको छैन अब फागुन चैत मात्रै
कुन भाइ चाहिँ राई हो
यता
छिपेको।
तपाईँ हो?
यता राई हो।
के राई हो?
यता राई।
म खाली
ए खालिङहरू माथि हाम्रो गाउँमा छन्।
ठ्याक्कै माथि ऊ के अरे सन्तोषको भाइ अन्तरे जस्तै रहेछ त, हेर्नु त।
यताको अनि उसलाई यहीँ राख्नुपर्छ।
खालिङहरू त्यहाँ माथि पनि छ नि दुई तिन घर।
ए तपाईँहरू पनि राई नै हुनुहुन्छ
हजुर राई नै हो।
राई नै,
भनेपछि त यो गाउँमा त प्राय प्राय राईहरू मात्रै छ क्या हो है?
राई छ अनि लिम्बू पनि छ यता माथि, अनि तामाङहरू छेत्रीहरू,
राई लिम्बू अनि अलिअलि छेत्री बाहुनहरू छ।
गुरुङ त छैन रहेछ।
गुरुङ चाहिँ छैन।
गुरुङ अलिकति
गुरुङ एकातेको छ, यो
ऊ यहाँ
उतापट्टि छ,
पारीपट्टि दुई घर छ।
पारी।
उहाँ गुरुङ हो नि त त्यो
ए हजुर,
गुरुङहरू पनि छ। यो चर्चदेखि अलिकति उता चढेपछि उतापट्टि टन्न छ।
ए हजुर हजुर।
डल्ले खोर्सानी भने के हुन्छ।
तपाईँहरू चाहिँ चर्च उतै आउनुहुन्छ कि तपाईँहरूको यतै?
हजुर हामी यता हो बजार।
ए बजारमा।
हाम्रो बराबरै पर्छ
ए
प्लिज
यता जानु।
यो उता तपाईँहरूको कुन चाहिँ बजार भन्नुभयो?
रिभ्यू दिनु।
टु टप
फ्रेस
शुक्रबारे
शुक्रबारे।
फ्रेस ब्ल्याक पेपरको
हामी अहिले यहाँदेखि जाँदाखेरि त्यहीँ
यो ब्ल्याक पेपर त
तपाईँहरू
भेट्छौँ नि त।
भाइ टप रहेछ,
बजारै निस्किनुहुन्छ
त्यहाँदेखि हामी भित्र पस्ने बाटो छ।
जिब्रो पोल्यो।
अनि त्यहाँदेखि यहाँ तल तपाईँहरू डिफुमा निस्किनुहुन्छ, डिफुदेखि चाहिँ
फेरि के भन्छ जिब्रोको।
यस्तो छ कि नानी बाटो,
उता खेद्दै जानु पर्यो।
हजुर
अब यहाँबाट जानुहोस् होइन, यसरी रुरु जानुहोस्, अनि ठ्याक्कै यस्तो बाटो आउँछ होइन यो।
हजुर, मेन बाटो भयो त्यो।
अनि उता जानुहोस् बजार, अनि भरे आउँदा चाहिँ ठ्याक्कै यसो यसो यसो, अनि खालि यसो मात्रै मोड्दै, खालि यता दाहिने मात्रै मोड्दै जानुहोस्,
उकालो नलागी
उताबाट त थाहा छ नि मलाई बाटो,
ठ्याक्कै चर्चमै
चस्मा
ए
शुक्रबारेको त थाहा छ नि।
त्यताबाट हिँड्नु भएको छ तपाईँ?
पारी पारीबाट
म त यो बाटो अस्ति गएको थिएँ कि चिन्छु नि।
ए अँ,
तपाईँहरूकोमा बस्तीको कुखुरा पनि बेच्नुहुन्छ?
600 अरे।
बेच्यौँ नै, तर अहिले छैन, हिजो अस्ति भर्खरै मात्रै बेच्यौँ।
अस्ति नै सकाइसकिएको।
ए है, अहिले एक दुईवटा पनि छैन तपाईँहरूकोमा?
क्रिसमस मान्दा मान्दा मान्दा
छैन छैन, पास्टर बाउले फोन गरेर सोध्दै हुनुहुन्थ्यो म्यासेजमा, छैन
हजुर हजुर।
हिजोसम्म हाम्रो बोला बोली थियो, अनि हिजोदेखि गएको सिद्धियो, यता पनि सिद्धियो
चल्ला त जोड निकालेछ यसले।
छैन त्यति धेरै। अरू बेला त 17टा 18टासम्म जान्थ्यो,
होइन। उहाँ चाहिँ हो कि तर घर घरमा यसो
ए हजुर,
यसपालि चाहिँ।
पाहुना लाग्ने, बोला बोली गर्ने।
लु जय मसी हजुरहरूलाई, जय मसी।
ए जय मसीह ल, कहाँ कहाँको आइपुग्नु
खुसी लाग्यो हजुरहरूलाई भेटेँ।
धन्यवाद, आउनुभयो।
आइहाल्नु भयो भने कोही कोही बेला भेटघाट गर्नुहोस्।
दुःख सुखको गफ त्यस्तै हो।
लागेको छैन लड्छ नि भनेर।
बेला बेला आउनु भयो भने निस्किराख्नु न।
हवस्
हुन्छ,
अब अहिले तपाईँहरू सेवामा अब घुमफिर ठिकै छ नि। हामी त उहाँतिर आउनु पाएन। अघि मैले एकचोटि सानोमा पुगेँ भने नि त्यति नै हो। अनि गान्तोक लाइन चाहिँ एकचोटि पुगेँ, त्यो गणेश चोकसम्म चाहिँ पुगेँ, त्यहाँदेखि माथि गएँ।
ए हजुर हजुर।
अरू ठाउँ त डुलिएकै थियो, रमाइलो छ नि हौ त्यहाँ त।
हुन्छ, हवस् लाग्यो, हवस् हवस्, हुन्छ हुन्छ।
हवस् हुन्छ। लु हामी चाहिँ यहाँबाट निक्ल्यौँ अब चाहिँ।
ल अलराइट, हाम्रो आज दिनभरिको काम सिद्धिएको छ। This is 7 days. ल 7 डेको अलमोस्ट डल्लै काम सकेर अब हल्का न्याप लिने टाइम। ओके ल, so this is my tent and रोडको बक्स ल्याङफ्याङ भइरहेछ क्या। ओके, ल्यापटप ब्यागलाई यहाँ राखौँ। चाहिँ निकै गरम हुन्छ नि त होइन, बेलुका पनि त यस्तो चिसोमा त टेन्टमा हपहप गरम हुन्छ भने चाहिँ अब यस्तो दिउँसो त अब झन् कति गरम हो नि त। एनिवे, तर पनि सही दिन्छौँ। Let's take a nap. Literally यस्तो गरम भइरहेछ, यस्तो दामी भइरहेछ क्या। यहाँनिर चाहिँ बेलुका चाहिँ यस्तो दामी देखिदिन्छ क्या, star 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 स्टारहरू देखिदिन्छ। ल let's take a rest.
उल्टा हामीले चाहिँ होइन, हामी चाहिँ बिचरा हो, हामी यो दाजुको, यो दाजुको, यो सुत्वा दाजुको होइन, हामी चाहिँ बहिनीहरू, गाउँको बहिनीहरू हो, बहिनी नै पर्छ।
बहिनीहरू।
तर पनि हामीलाई चाहिँ पर गिटी डाँडा लान्छु भने त्यो इन्स्टा 360 Insta 360 X3 रहेछ होइन।
360 X3
अन्त हामी यसमा फोटो ऊ माथि हो त्यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ सनसेट, नानी देखिन
सनसेट हुँदैछ।
यिनीहरूले चाहिँ मलाई ब्ल्याकमेल गर्दैछ।
सनसेट देखिँदैछ होइन। अन्त उहाँले चाहिँ अब हामीलाई लैजानुहोस् भनेको नि त होइन, तर के अरे हुँदैन र हिजो पनि अस्ति पनि हुँदैन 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 भन्नुभयो होइन।
यिनीहरूलाई मैले
तपाईँको गाडी छ भने दादा देखाएको दादा?
मेरो थार हो, गाडी किन भनेको लान्दिनँ म, थार भन्नुपर्ने तैँले।
THAR Thar
SUMOGOLE Thar.
Thar. Guys तपाईँले भनिदिनु पऱ्यो, हामी बहिनीहरूलाई पनि खालि गर्लफ्रेन्डहरूलाई मात्रै घुमाउनु होइन, होइन बेबीहरूलाई मात्रै घुमाउनु होइन, हामी बहिनीहरूलाई पनि कुलेछ।
गर्लफ्रेन्डहरूलाई मात्रै घुमाउँछ
बहिनीहरू त सानै छ हाम्रो त, के को बोयफ्रेन्ड
बिचरा।
तिमीहरूलाई मैले झन् यस्तो ठुलो हृदय भएर दुईवटा बाइक मिलाइदिन्छु, तिमीहरू जा घुम्नु भनेर मिलाइदिएको।
थियो।
कसले चाहिँ कुदाउँछ दा अन्त बाइक चाहिँ?
त्यो ऊ आयो त, ऊ आयो,
ऊ
यहाँ हेर्नुहोस् हाम्रो बनिस दादा यहाँ हुनुहुन्छ होइन, बहिनी हेरिरहनु सक्नुहुन्छ गाइज।
लगिदिए यिनीहरूलाई, लगिदिए कान्छ लगिदिए,
होइन त हेलो गाइस चाहिँ जानु पऱ्यो नि है।
अब के गर्नु यस्तै भयो।
होइन यिनीहरूलाई लगिदिएन हौ।
जानु पऱ्यो नि।
तिनीहरू
म दुईवटा बाइक भनिदिन्छु नि त, एउटा तँ कुदाइदिए, एउटा आकाशले कुदाइदिन्छ नि त।
तपाईँले यहाँबाट हेर्नु सक्नुहुन्छ यहाँ भ्यू कस्तो दामी, घोप्टिन सनराइज दामी देखिरहेछ।
यतिको भ्लगर त देखेको छैन होला।
त्यो एउटा त्यो उयसमा देखाएको छ नि के हो बजरङ्गी भाइजानमा डिस्टर्ब गर्छ नि रिपोर्टिङमा।
म त तपाईँहरू पो बिहान आउनु भएको होला भनेको त कोहरू पो आएको रहेछ घाम हेर्नु।
रियल इन्सिडेन्ट रहेछ नि त होइन।
चौरड्डी भएर भ्यू कस्तो दामी देखिरहेको छैन बहिनी।
बिहान थियो, बिहान बिहानै राम्रो देख्छ।
अनि बिहान त घाम हेर्ने त्यहाँबाट।
अँ बहिनी
बिहान उठ्लाई जस्तो नगर त, उठ्लाई जस्तो
त्यहाँबाट गुजुन्थ्यो घाम हेर्दा।
होइन साँच्ची भनेको हामी चाहिँ खुट्टा अलिकति
नगर है।
हेलो गाइस गर्दै
होइन, हामी चाहिँ बिहान उयो के भन्छ हामी चाहिँ बिहानै जाने सल्लाह थियो, तर भ्यू देख्दैन होला भनेर नि त बिहान सनराइज दामी देख्छ।
दामी देख्छ त त्यहाँबाट।
गुड उसो भने बिहान है अर्ली इन the morning त उठेन भने चाहिँ रड्डी हुन्छ त। ए के अरे भिडियो भइरहेछ, किन ठाक्रा ठुलो लामो पारेको?
हजुर
ला सुनिन्छ।
ऊ यहाँ भिडियो भइरहेछ,
हेलो हेलो
हलै जस्तो गर्छ नि दादाले पनि
ऊ इस्माइल दाले त लगाइदिन्छ हौ त फेरि यत्तिकै अस्ति त अन्त।
हो त। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हलो लु हलो गर्नुहोस्
हेलो हेलो
माइक ट्याक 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 ट्याक। गाइस यस्तो न अल्छे छ है हाम्रो दादा चाहिँ।
आउँदैन नानी साउन्ड।
को भाउजू आउनु हुँदैछ यहाँनिर हो, यस्तो अल्छे मा अल्छे छ हाम्रो दादा चाहिँ।
मलाई चाहिँ काम गर्ने भाउजू हेर्दै,
नाङ्रा पुलिस लिपस्टिक नलाउने
यसो नङहरू पनि काटिदिने भाउजू हेर्दै।
ऊ देखाउँ त नङहरू
बहिनी यो चाहिँ कालो भाँडा अहिले नि माझेर बसेर चाहिँ यस्तो भएको।
होइन सधैँ यस्तै हो,
प्लिज सधैँ चाहिँ यस्तो हुँदैन, म यहाँ आएकोदेखि मात्रै यस्तो भएको।
सधैँ यस्तै हो। छ्या कि तपाईँ चाहिँ के हो दिनदिनै त्यो उयो खोदाल्छ कि हो?
कालो कालो बन्तरुल खोदाल्ने भएर यस्तो
अनि तरुल खनेर बन्तरुल
तर दिनौ खोदाल्नुहुन्छ, एक दिन खोदाल्दा के छ, दिनौ त नगरौँ।
भएको।
त्यस्तो भन्नुको मतलब चाहिँ अलिक सफा पनि बस्ने गर्नुपर्छ दाजु ल।
ला तँलाई इन्डाइरेक्टली कत्ले भन्यो।
गाइस
तर होइन, मेरो बाउले फेरि यस्तो भनिरहेछ नि, तिमीहरूले डल्लै
कहाँ हो?
खालि उनीहरूको त बाउले भन्छ, यता पनि बाउले यता पनि
इस्माइल इस्माइल
मैला चाहिँ नफाल्नु भनिरहेछ
बाउले।
इस्माइल
बाउले।
सुन्नु हुँदैछ तपाईँ
कस्तो कुकुर
खोल्लामै खोल्लामै बसिरहने
मामा यहाँनिर,
अर्को परमेश दाइले पनि
माछा त कत्ले नाम छ होइन,
कसले नाम छ?
मलाई त बाउले सिकाएर भन्नुहुन्छ
के मतलब होइन।
दुईजना मामा यहाँ सुन्नु सक्नुहुन्छ, तपाईँहरूको छोराले तपाईँहरूको बेइज्जत गरिसक्यो यहाँनिर।
हामी त झन्
यहाँ एकदम बाउले बाउले भनेको खानु भनेको छ, बाउले ए के अरे खानु भनेको छ, बाउले ननुहाउनु
बाउले त यस्तो बोल्नेको त मुखमा ब्लास्टिङ हालेर पड्काइदिन्छ नि, त्यस्तो छ।
सिकाएला।
बाउले तिमीहरूले यसरी भनेको कम्प्लेन सुनायो भने त बाउ कति रिसाउँछ।
बाफ्रे ब्लास्टिङ टोक कि टोक भनेर ड्याङ छुट्टी।
भयो ल गाइस।